सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु हजुरहरूमाझ हैन। र इम्पोर्टेन्ट विषय चाहिँ के रहेको छ भन्नुहुन्छ भने हाम्रो जुन बालेन सरकारले सुकुम्बासीहरूलाई चाहिँ कहाँ लगेर राख्नुहुन्छ भन्ने धेरैको जिज्ञासा थियो र उहाँले चाहिँ कुन बिल्डिङमा लगेर राख्नु भएको छ भन्ने कुराहरू तपाईहरुले यो भिडियोमा राम्रोसँग हेर्न सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ। असली सुकुम्बासीलाई चाहिँ उहाँले एकदमै राम्रो तरिकाले राख्नु भएको छ। अहिले अब तपाईहरुले हेर्न सक्नुहुनेछ। र हाम्रो बालेन सरलाई जति पनि गाली गर्नुहुन्छ नि, बालेनले नराम्रो सोचेर त्यो उ गरेर केही पनि गरेका छैनन् के, त्यो उहाँहरूको भविष्यको लागि नै सोचेर उहाँहरूको ज्यानको जोखिम नहोस् भनेरै हेर्नुहोस् त यो बिल्डिङमा।
यही घर हो दर्शकवृन्द जहाँ अब सुकुम्बासीहरू बस्छन्, किनकि सरकारले सुकुम्बासी हटाएर अब यहाँ ल्याएर राख्दैछ। अब हामी चाहिँ यो शाखा कार्यालय भयो नि यो?
हजुर, यो चाहिँ शाखा कार्यालय भयो र यसलाई हामी स्क्रिनिङ सेन्टरको रूपमा अगाडि बढाइरहेका छौँ। यहाँनिर जति पनि सडकबाट उद्धार हुने आमा बुवाहरू पहिले यहाँ आइसिन्छ। यहाँ आइसकेपछि उहाँहरूको सबै कुराहरू यहाँ परीक्षण हुन्छ। त्यसपछि उहाँहरूलाई हामीले कोही यहाँ राख्नुपर्ने यहीँ राख्छौँ र तल राख्नुपर्ने तल झार्छौँ।
यो पनि दुईटा लिनुभएको रहेछ।
एउटै बिल्डिङ हजुर।
ए, यो चाहिँ एउटै बिल्डिङ
बिल्डिङ। अनि त्यसपछि लगातारै उतापट्टि बिल्डिङ बनेको छ। उता वडा कार्यालय पनि हुनुहुन्छ अनि त्यो नेपाल प्रहरी बस्नु भएको छ। एउटा घर चाहिँ अझै खाली छ, बिचको घर अझै खाली छ।
भनेको अझै एउटा चाहिँ वडा कार्यालयले प्रयोग गरेको छ,
एउटामा वडा कार्यालय र नेपाल प्रहरी हुनुहुन्छ, एउटा घर अझै खाली छ। यसमा हामीले ट्याक्कै अहिले लगानी 1.5 करोड खर्च भएको छ यसमा चाहिँ हजुर, अहिले हजुरले यो घर कस्तो थियो भन्दा म उतापट्टि बिचको घर हेर्नुभयो भने यो घर
अहिले लेटेस्ट। जाउँ न, तर त्यसपछि म त्यो घरको कुरा गरौँला। किशन सरले आज मलाई त्यहीँ मैले धन्यवाद दिइसकेको थिएँ, तर मजाले घुमाउनु भयो। वास्तवमा नमस्ते। वास्तवमा यो जसरी नै सेवाकै लागि गरिएको काम हो। सुकुम्बासी बस्तीलाई यति बेला
यस्ता व्यक्तिहरूलाई अहिले यहाँ संरक्षण गरिएको छ। अब यस्तो व्यक्तिहरू आएर आज यहाँ एउटा मान्छेले पाउने सामान्य अधिकारबाट वञ्चित भएका व्यक्तिहरू आज यहाँ आएर एउटा मानवोचित व्यवस्थापन भएको छ। हजुर, यस्तो हेर्छु अब यो बुवाको सबै कुहिएको थियो क्या हजुर, अहिले को घाउ देखाउनु मिलेन होइन।
खुट्टामा घाउ है,
यस्तो यस्तो खालको व्यक्तिहरू सबै यही क्याटेगोरीका आमा बुवाहरू हो। तर अहिले पछि चाहिँ रिकभर भएपछि मानव सेवा सेवा कार्यालय परिवर्तन गरिसकेपछि त्यति राम्रो देखिनु भएको छ।
ओके ओके, ए यस्तो हालतमा पुगिसकेको रहेछ नि त भवन त फेरि।
हजुर, यो भवन चाहिँ अब खाली नै छ अहिले पनि हजुर, खाली छ। अब सेम यही भवन हेर्नुहोस्, यस्तै थियो ती घरहरू भित्रपट्टि पनि।
ओके, ल हेरौँ दर्शकवृन्द, यो अहिले खाली रहेको भवन यहीँ बस्नेछ अबको सुकुम्बासी बस्ती। तपाईँ हामीले अब यहीँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि यही घरमा राखिएको देख्न पाउँछौँ। अहिले यो खानेपानी उपभोक्ता समिति राखिएको रहेछ सम्भवतः यहाँ। अहिले यो उपभोक्ता समितिले यो भवनलाई प्रयोग गरिरहेको छ। भित्र पनि देख्न सकिन्छ मजाले। आज किशन सरले घुमाइरहनु भएको छ। यो सरसफाइका लागि यो खानेपानी व्यवस्थापन समिति बनाइएको छ। यो एउटा सानो नगरपालिका, नागार्जुन नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय रूपमा यो भवन राखिएको छ। यो पनि देख्न सक्छौँ। यी सबै अब बालेन शाहले यो ठाउँलाई फेरि सुकुम्बासी को लागि प्रयोग गर्ने भनेको छ। यहाँ प्रहरी चौकी, सहरी स्वास्थ्य केन्द्र पनि यहीँ राखिएको रहेछ। प्रहरी चौकी पनि यहीँ, अस्थायी प्रहरी चौकी पनि यहाँ रहेको छ। यही भवनभित्र यो सबै एकै ठाउँमा व्यवस्थापन गरिएको छ अहिलेसम्म चाहिँ। र रानीबारीको यति नै, यति होइन सर, अरू कुनै छ भवनहरू?
अहिले भएको यही हो हजुर, यो तिनवटा भयो, तल अहिले तलपट्टिको दुईवटा छ, पाँचवटा छ।
दुईटा भयो, 3 दुईले 5। सबैमा त्यहाँको एउटै बस्तीलाई ल्याएर व्यवस्थापन गरिएको रहेछ कि देशभरको सुकुम्बासीले के रहेछ त्यो बेला थाहा भएन है।
त्यो चाहिँ ट्याक्कै थाहा भएन सर, थाहा भएन हजुर।
तर यहाँ अवस्था हेर्दाखेरि त त्यति देशभरको अट्ने पनि देखिएन होइन।
हजुर, अब त्यो ट्याक्कै सुकुम्बासीलाई बनाएको थियो भन्ने भयो। अनि बिचमा हामी भाडामा बस्थ्यौँ हजुर। हेर्नुहोस् त, आज यस्ता व्यक्तिहरूलाई हामीले अहिले पनि केही शाखाहरू भाडामा छन्, लाख 1.5 लाख रुपियाँ तिर्नुपर्छ आज यी सडकका आमा बुवा लिएर राखेको उसमा। त्यसकारण पछि हामी पछिल्लो समय त्यो भइसकेपछि हाम्रो सेवालाई अब वास्तवमा यो हामी अघि पनि भने सहयोगी हो नि त हामी त होइन, सहयोगी बनिरहेका छौँ। सहयोगी हुँदै हुँदै खाली भएका उसलाई चाहिँ व्यवस्थापन पनि हुन्छ। आज भवनको पनि संरक्षण भयो र ती बाबुआमाले पनि एउटा खाना नाना छाना पाउने एउटा मन्दिर पनि पायो भन्ने चाहिँ हामीलाई त अनुभूति भइसक्यो।
तपाईँहरूले त व्यवस्थापन गरिहाल्नुभयो, त्यो व्यवस्थित भयो, तर यी केही हुन्छ नि उडाट लाग्दो घरहरू चाहिँ प्रयोगमा आउनुपर्छ। त्यसको लागि चाहिँ सुकुम्बासीले यो घर प्रयोग गर्दा हुँदो रहेछ भन्ने चाहिँ देखियो होइन?
कम्तीमा यी भवनको संरक्षण होस्, संरक्षण हुनुपर्छ हजुर, किनकि राज्यको राम्रो लगानी भएको क्षेत्र छ, यसमा चाहिँ खेर जानु हुँदैन कुनै पनि चिज। कम्तीमा ती सबै कुराहरू ठाउँमा लगानी भइदियो भने त्यसको पनि संरक्षण हुन्छ, त्यो अनि पाउने व्यक्तिले नि राम्रो सेवा पाउँछ भन्ने अनुभूति हुन्छ हजुर।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
र मैले जाँदा जाँदै आम जनतालाई, आम दर्शकलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई भने, एकपटक तपाईँ आफै हेर्नुहोस्, मान्छे नबस्दाको घर कस्तो हुन्छ। यो बल्ल अहिले अस्थायी रूपमा राखिएको वडा कार्यालय पनि, यहाँ पहिला वडा कार्यालय थिएन। यहाँ हेर्नुहोस्, अब तपाईँ आफै हेर्नुहोस्, यति उराट लाग्दो, यति बैराग लाग्दो अवस्था छ। यो ठाउँलाई अब सरकारले सुकुम्बासी राख्नका लागि, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि यो ठाउँ प्रयोग गर्दै गरेको जानकारी पाइसकेपछि हामी आइसकेका छौँ। एउटा मात्रै यहाँको एउटा मात्रै भवनमा मानव सेवा आश्रमको शाखा बसेको छ भने बाँकी सबै अहिले एउटामा प्रहरी र वडा कार्यालय राखिएको छ र बाँकी खाली छ। र सम्भवतः वडा कार्यालय सार्न मिल्ने सुविधा पनि भएको हुनाले वडा कार्यालय सारिने अवस्था देखिन सकिन्छ। अस्थायी प्रहरी चौकी भएको हुनाले यहाँको प्रहरी चौकी सर्ने सहजै सर्न सक्छ, तर मानव सेवा आश्रमलाई भने अलि समस्या पर्ने भएको हुनाले अहिले प्रयोगमा आउने 1, 2, 3, चारवटा भवन भने पुनः सुकुम्बासीले नै प्रयोग गर्न पाउनेछन् र सम्भवतः आज भोलि नै सरकारले यो निर्णय गरेर यो ठाउँलाई अझ यो स्थानलाई सरकारले प्रयोग गर्नेछ। सरकारले भनिसकेको छ कि जुन रूपमा यो कोठाहरू कोठा कोठाको रूपमा प्रयोग बनाइएको छ, यो कोठाहरूलाई अब औपचारिक रूपमा सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर सरकारले यो तयारीसहित यति बेला छलफल अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिका लगायत यो नागार्जुन नगरपालिका पनि सँगै सहकार्य गर्नुपर्ने भएको हुनाले नागार्जुनलाई समेत छलफलमा ल्याइएको छ। दर्शकवृन्द, यो कतिसम्म ठिक हो कतिसम्म बेठिक हो त्यो तपाईँहरूले छुट्याउने कुरा हो। हाम्रो चाहिँ भनाइ यो सुकुम्बासीहरूको व्यवस्थापनको लागि यो ठाउँ आवश्यकता पनि छ र सुकुम्बासी बस्नका लागि सहज होला। तर भनिहालेँ दर्शकवृन्द, तर तपाईँ हामीले के बुझ्नुपर्छ भने यो बाहेकका जस्तो मानव सेवा आश्रम बसिरहेको ठाउँलाई मानव सेवा आश्रमलाई विस्थापित नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यसलाई व्यवस्थापन गर्न राज्यले अन्य ठाउँहरू जहाँ सरकारी संरचनाहरू यसै गरी प्रयोग भएका छन् ती ठाउँहरूलाई प्रयोग गर्न अगाडि बढ्दा ठिक हुन्छ भन्दै क्यामेरामा साथ दिने निरज परियारको साथमा म कमल सरगम बिदा हुन्छु। अर्को भिडियोमा आउनेछु। नमस्कार।
हजुरहरूमा आज मैले यो भिडियो लिएर आएको छु। हजुरहरूले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ हाम्रो बालेन सरलाई एकदमै अब म चाहिँ सम्मान गर्न चाहन्छु। मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ र कुनै बेला दुःख पर्दाखेरि उहाँले मलाई सहयोग पनि गर्नुभएको छ। त्यही भएको कारणले म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन उहाँले उठाउनुभएका कुराहरू उहाँले अब उठाएर चाहिँ गरिब मजदुरीलाई चाहिँ अब लगेर राख्नु भएको छ र उहाँलाई एकदमै धेरै बधाई छ र उहाँले जुन काम सोच्नु भएको थियो त्यो काम पुरा गर्नुभयो। र अब पनि आउने दिनमा म बालेन सरलाई यति मात्रै भन्न चाहन्छु, जति पनि हाम्रो यो मलेसियामा सेक्युरिटी गार्डहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले केही गर्नुहोस् के, किनभने सेक्युरिटी गार्डमा अहिले धेरै समस्या भइरहेको छ र कालेहरूले यहाँको लोकल भन्दा पनि बाहिरका जुन इन्डियन हुन्छन् तिनीहरूले चाहिँ अब चक्कु प्रहार गर्ने, कुट्ने नेपालीलाई धेरै तनाव भइरहेको छ। र नेपाल एम्बेसीलाई कुरा गर्यो भने त्यो हाम्रो काम होइन, तपाईँहरू नै के के गर्नुपर्ने गर्नुहोस् भनेर अब उ गर्छन्। तर भाषण चाहिँ अब ठुल्ठुलो गर्छन्, के अरे फेसबुकमा, टिकटकमा, ए हामी सेक्रेटरीलाई चाहिँ यस्तो गरिरहेका छौँ, हामी जति बेला पनि उहाँहरूको लागि सहयोग गर्नको लागि तयार छौँ, यस्तो उस्तो भनेर भन्नुहुन्छ। तर जुन बेला फोन गरेर ल हामीलाई यस्तो पर्यो, हामीलाई चाहिँ अब कालेहरूले यसरी उ गरिरहेको छ भनेर भन्यो भने र उहाँहरू के भन्न चाहनुहुन्छ भने त्यो हामीलाई थाहा भएन, त्यो तपाईँहरूको हो विषय हो, हामी केही गर्न सक्दैनौँ त्यसको लागि भनेर दुनियाँ भन्छन् होइन। त्यही भएको कारणले म नेपाल एमबिसी सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि र बालेन सरलाई सबैभन्दा पहिला यो जति पनि मलेसियामा सेक्युरिटी गार्ड हुनुहुन्छ नि, कम्पनीमा थाहा भएन, सेक्युरिटी गार्डको लागि चाहिँ तपाईँहरूले केही गर्नुहोस्। नेपालबाट अब अलि राम्रो मान्छे पठाएर एमबिसीमा को मान्छेलाई के समस्या परेको छ त्यो चाहिँ सल्भ गर्नुहोस् क्या। किनभने अब के अरे धेरै यो एमबिसीमा भुकेर मात्रै हुँदैन। र हजुरहरूले यो बिल्डिङ पनि अब रिपेयर भइरहेको छ र उहाँ सुकुम्बासीलाई चाहिँ लगेर राख्ने बिल्डिङ रहेको छ यो चाहिँ। हजुरहरूले एकैछिन यो भिडियो पनि हेरौँ अनि बाँकी कुरा राखौँ है त।
सुकुम्बासी बस्तीलाई ल्याएर राख्नको लागि तयार हुँदैछन् भवनहरू, देख्न सक्नुहुन्छ। बनाउँदै हुनुहुन्छ, सरसफाइका कामहरू धमाधम भइरहेका छन्, देख्न सक्नुहुन्छ। यसरी चाहिँ बेडहरू राखिएको छ र निकै नै जीर्ण अवस्थामा भएका यी भवनलाई बालेन सरकारले पुनः संरचनालाई चाहिँ मिलाएर बनाएर फेरि सदुपयोग गर्दैछन् दर्शकबिन। र सुकुम्बासी बस्तीमा आजबाट डोजर चल्न थालिसकेका छन्। सुकुम्बासी बस्तीहरू विचलित भइरहेको अवस्थामा यति बेला बालेन नेतृत्वको सरकारले यिनै भवनलाई जुन बाबुराम भट्टराईको संयोजकमा पहिला नै बनेका यी भवनहरू हुन्, यी भवनहरू तीनवटा भवनमध्ये एउटा भवन वडा कार्यालयका रूपमा सञ्चालन भइरहेको छ भने दुईवटा भवन छन् जुन वर्षौंदेखि जीर्ण बन्दै गएको अवस्थामा हामीले देखिरहेका छौँ, देख्न सक्नुहुन्छ। र सदुपयोगविहीन बनेका यी भवनहरू सुकुम्बासी बस्तीको लागि तयार हुँदैछन् र यहाँ देख्न सक्नुहुन्छ यहाँ श्रृङ्गार पटार र सजावट रङरोहनका कामहरू धमाधम भइरहेको अवस्थामा यी भवनहरू नयाँ बन्दैछन्। ए तर निकै नै यस्तो छ नि, यो बिजोग छ कि के हो। र यो यस्तो हालतमा छ दर्शकबिन है। ए यो त पुरै यो समय लाग्ने रहेछ, यो निकै नै दुर्गन्ध पनि रहेछ, यो वर्षौँदेखि नचलाएर पनि होला र एकदमै दुर्गन्धित बनिरहेको रहेछ है। यो वर्षौँदेखि नचलेको, सदुपयोग नभएको लास्टै। र कोठाहरू चाहिँ यस्तो रहेछ। सुकुम्बासी बस्तीको लागि यहाँनिर बनाइएको तर टोइलेट बाथरुमहरू पनि रहेछ। अब तर कोठा चाहिँ एकदमै सानो खालको रहेछ, देख्न सक्नुहुन्छ। एकजनामा एउटा कोठामा एउटा व्यक्ति मात्र बस्न सक्ने अवस्था हामीले देखिरहेछौँ। र निकै नै अलिक व्यवस्थापन गर्नको लागि चाहिँ अझै पनि यो सरसफाइको कामहरू बाँकी रहेको छ है। यो सरसफाइ चाहिँ मजाले नै गर्नुपर्ने देखिन्छ। सम्भवतः यो आज हुन्छ जस्तो चाहिँ हामीलाई लागेन, यहाँको अवस्था हेर्दाखेरि अझै समय लाग्ने जस्तो छ, किनभने सरसफाइका थुप्रै कामहरू बाँकी नै छन्। यद्यपि यहाँ रङरोहन सरसफाइका कामहरू चाहिँ भइरहेकै भए पनि यो पूर्ण रूपमा ल्याएर यो व्यवस्थापन गर्नका लागि चाहिँ अझै पनि समय लाग्ने जस्तो देख्छौँ र देख्न सक्नुहुन्छ। यी प्रत्येक कोठामा एउटा बेड राखिएको छ। अब गर्मी पनि बढ्दैछ, यहाँ गर्मी पनि होला, मच्छरहरू लाग्न सक्छ। यो व्यवस्थापन गर्नको लागि चाहिँ अझै पनि समय लाग्ने जस्तो देखिरहेछौँ। र सरसफाइका कामहरू पनि तीव्र रूपमा चाहिँ भइरहेको रहेछ। र अहिले हामी यो दोस्रो तला जाँदैछौँ र बेड नम्बर चाहिँ छुट्याएको छ यहाँनिर, कोठा नम्बर 1 2 3 4 भन्दै छुट्याएको छ। समथिङ यहाँ दुईवटा भवन गरी 400वटा कोठा छ भन्ने कुरा हामीले चाहिँ सुन्यौँ।
असुविधा भने पनि
हामी अब तेस्रो तला जाँदैछौँ र यसरी सरसफाइको कामहरू गर्दै हुनुहुन्छ उहाँहरू। र एकदमै फोहोर यस्तो अवस्थामा थियो भने, अझ योभन्दा फोहोर थियो भने उहाँहरूले सफा गरेर चाहिँ अलिक स्वच्छ।
सरसफाइका काम तीव्र रूपमा भइरहेको छ, रङरोहनका काम पनि भइरहेको छ। सम्भवतः भोलिबाट यो काम सकिनेछ र यहाँ सुकुम्बासी बस्तीलाई चाहिँ ल्याएर राख्ने पूर्ण रूपमा हुन्छ भन्ने हामीले देखिरहेछौँ। यद्यपि यहाँ भौतिक साधनहरू, पङ्खा, अब खाने बस्नेका कुराहरू चाहिँ देखेको छैन है। यहाँनिर बस्ने सुत्नको लागि चाहिँ ठिकै छ। एउटा बाथरुम छ जम्मा, यहाँनिर तिनवटा कोठा छ सानसानो। पङ्खाहरू पनि चाहियो होला।
भाडामा लिएर बिल्डिङ चलाइरहेको छ भने माथिल्लो यो तलामा चाहिँ खाली छ, अब सफा आउँदैछ। अब यो चाहिँ अब सरसफाइ हुँदै गर्दा अब 2-3 दिनभित्र यो तयारी हुनेछ। तयारी तपाईँहरूको लागि आएर बस्न सकिने अवस्था हुनेछ यहाँ चाहिँ।
जाउँ होला हौ।
अनि माथि छतमा खिच्छौँ, छतको दृश्य कस्तो देखिन्छ त्यो पनि देखाउँ तपाईँहरूलाई।
र यो चाहिँ देख्न सक्नुहुन्छ, यो हामी छतमा आइपुग्यौँ है। र यो चाहिँ हामी अहिले यसरी रङ लाउने कामहरू गर्दै हुनुहुन्छ उहाँहरू। हामी अहिले यो छतमा छौँ, छतमाबाट चाहिँ यो रिपोर्टिङ गरिरहेका छौँ। र दुईटा भवन एउटै ठाउँमा जोडिएको छ यसरी।
र म बालेन सरकारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बालेन सरले चाहिँ अब सुकुम्बासी बस्ती उठाएर सुकुम्बासीका मान्छेहरूलाई चाहिँ अलिकति अब गर्नुभएको छ, अब एकदमै लगेर बिल्डिङमा राख्नु भएको छ र उहाँलाई एकदमै धेरै धेरै बधाई छ। र के अरे एकदमै उहाँले चाहिँ गर्नुभएको कामलाई एकदमै सम्मान छ। र हाम्रो बालेन सरलाई म यति मात्रै भन्न चाहन्छु, जुन हाम्रो समस्या छ मलेसियामा सेक्युरिटी गार्डको लागि चाहिँ यो चाहिँ सल्भ गर्नुहोला भन्न चाहन्छु। र हाम्रो बालेन सर र रवि सरलाई यही भन्न चाहन्छौँ। र हामीले धेरै कुराहरू अब राख्न चाहेका थियौँ, हाम्रो रवि सर र बालेन सरलाई नै राख्न चाहेका थियौँ। हाम्रो सुदन गुरुङ सर अब के अरे के हुँदैछ, कसो हुँदैछ, उहाँको छानबिन भएको छ कि छैन, यी भ्रष्टाचारीहरूलाई, यी लुटेराहरूलाई अनि हत्याराहरूलाई चाहिँ अब जेल हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले राखेका थियौँ। तर कसैले पनि न त रवि लामिछाने दाइले न त बालेन सरले जवाफ दिनुभएको छैन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो कुराको जवाफ दिनुहोस् र हामी यदि तपाईँहरूको बारेमा नराम्रो तरिकाले भिडियो बनाउनु नपरोस्, किनभने तपाईँहरूलाई हामीले धेरै पहिल्यैदेखि अब रोजेको मान्छे हो। त्यही भएको कारणले तपाईँहरूलाई हामी एकदमै सम्मान तरिकाले एकदमै नर्मल भएर चाहिँ हजुरहरूमाझ हामीले यो कुराहरू राखेका छौँ। र सुकुम्बासी बस्ती उठाउनु भयो ठिकै छ, तर धेरैका हरेक टिक्का टप्पनीहरू आइरहेका छन् होइन। यी विरोधीहरूले अब धेरै अब नराम्रो गरिरहेका छन्। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अलिकति सावधान भएर अलिकति अब राम्रो तरिकाले तपाईँहरूले चलाउनु होला। र जति पनि यो ल्याएर चाहिँ अब उसमा राख्नु भएको छ अब यो सरकारी घरहरूमा, र उहाँहरूलाई एकदमै अब राम्रो तरिकाले राख्नुहोला। अब यदि गाउँघरमा जाने भएदेखि अब हाम्रो खोटाङ जिल्लामा पनि गएर जति पनि ती पुरानाहरू घरहरू छन्, अब गाउँघरमा गएर ए जग्गा त्यस्तो भइरहेको छ, गएर बसेदेखि हुन्थ्यो नि, अब के गर्ने, अब उहाँहरूलाई पनि अब सहरै मनपर्छ, के गर्नु। त्यही भएको कारणले हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान डटलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस् र यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्नेछु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, हजुरहरूको दिन शुभ रहोस्। बाबा।